दर्शकवृन्द सादर नमस्कार। म हुँ राज उपाध्याय लोहनी। स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। र सर्वप्रथम कार्यक्रम आरम्भ गर्नुभन्दा पहिले नव वर्ष 2079 को यो पहिलो साप्ताहिक भएको हुनाले सबैमा संसारमा रहनुहुने सबैप्रति हार्दिक मङ्गलमय शुभकामना, सुख समृद्धि खुसी आनन्द र शान्ति प्राप्त होस् र देशले एउटा उच्च गति लियोस् र धर्म संस्कार र संस्कृतिको रक्षा होस् भन्ने कामनाका साथसाथै गुरु वन्दना। गुरुर् विष्णु गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुर्कृपा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितयेन तस्मै श्री गुरवे नमः। माता गुरुभ्यो नमः, महापिता गुरुभ्यो नमः, मातृभूमि गुरुभ्यो नमः, कुलदेवता गुरुभ्यो नमः, ज्ञान गुरुभ्यो नमः। ओम श्री गणेश्वराभ्याम नमो, ओम लक्ष्मीनारायणाभ्याम नमो, ओम उमामहेश्वराभ्याम नमो, ओम वाणी हिरण्यगर्भाभ्याम नमो, ओम सचिपुरन्दराभ्याम नमः, ओम कुलदेवताभ्यो नमः, ओम इष्टदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः, ओम स्थानदेवताभ्यो नमः, ओम वास्तुदेवताभ्यो नमः, ओम मातृपितृचरणकमलेभ्यो नमः, ओम सर्वेभ्यो देवेभ्यो नमः, ओम सर्वेभ्यो ब्राह्मणेभ्यो नमः, सर्वेभ्यो प्रकृतिभ्यो नमः, सर्वेभ्यो प्राणीभ्यो नमः। ओम सुमुख चैकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो विनायक धूम्रकेतुगणाध्यक्षो भालाचन्द्रो गजानन द्वादशै तानि नामानि यपटे शृणुयादपि। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्न तस्य न जायते। शुक्लाम्बरं धरं देवं शशिवर्ण चतुर्भुजं प्रसन्नं वदनं ध्याय सर्वविघ्न प्रशान्तये। अभिषिप्तार्थ सिद्धार्थ पूजित सुरासुरै सर्वविघ्नरस्तस्मै गणाधिपतये नमः। सर्वमंगलमांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमोस्तुते। सर्वस्वरूपे सर्वेशे सरस्वती समन्विते भयभेस्त्रायिनो देवी दुर्गे देवी नमस्तुते। रोगा न शेषा न पहंसि तुष्टा रुष्टा तु कामान् सकला नविष्टान् त्वामाश्रितानां नैपन्नराणां त्वामाश्रिताया श्रयतान् प्रयन्ति। सर्वबाधा प्रशमनं त्रैलोक्यस्य अखिलेश्वरी एवमेव त्वया कार्यम् अस्मद् वैरी विनाशनं। सर्वदा सर्वकार्येषु नास्ति तेषाम् अमङ्गलं यथा हृदिस्थो भगवान् मङ्गलाय तनुहरि। तदेव लग्नं सुदिनं तदेव तारा बलं चन्द्रबलं तदेवं विद्या बलं दैव बलं तदेवं लक्ष्मीपते तेङ्घ्रियुगं स्मरामि। लाभ तेषां जय तेषां कुश तेषां पराजय यस्मिन् स्थितो वरश्यामो हृदयस्थो जनार्दन विनायक गुरु भानु ब्रह्मा विष्णु महेश्वरन् सरस्वतीं प्रणम्यादौ सर्वकामार्थ सिद्धये। यत्र योगेश्वरो कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्री विजयर्भूतिर्दुर्वा नित्रिमद्रिममः सर्वारम्भिषु कार्येषु त्रयति भुवनेश्वरा देवादि सन्तुत सिद्धि ब्रह्मे सा न जनार्दनः। ओम सूर्ये सौर्य मथेन्दुरिन्द्र पदवीं सन्मङ्गल मङ्गल सद्बुद्धे बुधो गुरु च गुरुतां शुक्रं सुखं संसनि। राहुर बाहुबलं करोतु सततं केतु कुलोस्योन्नति नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेनुकूलाग्रह। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। सूर्यादि नवग्रह देवताले हामी सबैको कल्याण गरून्। यो नव वर्ष 2079 साल अत्यन्त फलिफापूर्ण रहोस् सबैमा। र फेरि पनि भन्दछु म यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना, किनभने यो हामीले शुभकामना धेरै पटक दिइसकेका छौँ। र यो नयाँ वर्षको आरम्भको पहिलो साता 2079 को पहिलो साप्ताहिक भएको कारणले पनि हामीले यहाँहरू समक्ष यो प्रस्तुत गरेका हौँ। र हामीले नववर्षको प्रारम्भको दिनमा सूर्यको प्रार्थना, सूर्यको हृदय स्तोत्र समेत यहाँहरूलाई प्रस्तुत गरेको छौँ र यहाँहरूलाई कस्तो लागेको छ, के छ, त्यो यहाँहरूकै विचार भयो। अब भने हामी यहाँहरूलाई यो साता नयाँ वर्षको पहिलो साता जस्तो यो हो 2079 साल बैशाख 3 गतेदेखि यो 9 गतेसम्म, 22 अप्रिलदेखि, माफ गर्नुहोला, 16 अप्रिलदेखि 22 अप्रिलसम्मको साप्ताहिक राशि र पञ्चाङ्ग। जस्तो 79 साल वैशाख 3 गते शनिबार 16 अप्रिल 2022 चैत्र शुक्ल पक्ष पूर्णिमा तिथि राति 1 बजेर 3 मिनटसम्म हस्ता नक्षत्र, बिहान 8 बजेर 51 मिनटसम्म व्याघात योग, बिहान 5 बजेर 46 मिनटसम्म भद्राकरण आनन्दादि योगमा मृत्यु योग, चन्द्रमा कन्या राशिमा, भद्रा दिउँसो 1 बजेर 40 मिनटसम्म पातालमा। स्वर्गे भद्रा यदा सौख्यम पाताले सदनागम मृत्युलोके यदा भद्रा सर्वकार्य विनाशिनी। त्यसकारण यो भद्रा कुनै हानिकारक भएन। 2079 साल वैशाख 4 गते आइतबार 17 अप्रिल 2022 वैशाख कृष्ण प्रतिपदा तिथि राति 11 बजेर 31 मिनटसम्म चित्रा नक्षत्र, बिहान 8 बजेर 18 मिनटसम्म वज्रयोग, राति 1 बजेर 21 मिनटसम्म बालवकरण आनन्दादि योगमा पद्मयोग, चन्द्रमा तुला राशिमा रहेका छन्। हिजो चन्द्रमा कन्या राशिमा थिए, जसले गर्दा काम गर्दा पूर्व फर्केर गर्नु शुभ थियो र मन्त्र जप्ता पूर्व फर्केर अन्य काम पनि पूर्व फर्केर गर्नु शुभ रहनेछ। र आज भने चन्द्रमा पश्चिम रहेका छन्, काम गर्दा पश्चिम फर्केर यात्रा पश्चिमको भए सिधै अन्य भएमा केही पश्चिम गएर गर्नु शुभ रहनेछ। 2079 साल वैशाख 5 गते सोमबार 18 अप्रिल 2022 वैशाख शुक्ल पक्ष द्वितीय तिथि, माफ गर्नुहोला, वैशाख कृष्ण पक्ष द्वितीय तिथि राति 9 बजेर 39 मिनटसम्म। त्यसै गरी स्वाति नक्षत्र बिहान 7 बजेर 23 मिनटसम्म सिद्धि योग, राति 10 बजेर 43 मिनटसम्म तैतिलकरण आनन्दादि योगमा छत्रयोग चन्द्रमा तुला राशिमा राति 12 बजेर 30 मिनटसम्म। र आज भक्तपुरमा भैरवकाली रथयात्रा। र आज अब काम गर्दा पश्चिम फर्केर यात्रा पश्चिमको भए सिधै अन्य भएमा केही पश्चिम गएर गर्नु शुभ रहनेछ। 2079 साल वैशाख 6 गते मंगलबार 19 अप्रिल 2022 वैशाख कृष्ण तृतीया तिथि साँझ 7 बजेर 32 मिनटसम्म विशाखा नक्षत्र, बिहान 6 बजेर 10 मिनटसम्म व्यतिपात योग, राति 8 बजेर 53 मिनटसम्म वाणिज्यकरण आनन्दादि योगमा श्री वत्स योग, चन्द्रमा वृश्चिक राशिमा भद्रा बिहान 8 बजेर 30 मिनटदेखि साँझ 7 बजेर 32 मिनटसम्म स्वर्गमा। भद्राको वासको बारेमा हामीले बताइहाल्यौँ। स्वर्गको भद्रा खासमा सुखदायक भनेर भनिन्छ। 2079 साल वैशाख 7 गते बुधबार 20 अप्रिल 2022 वैशाख कृष्ण पक्ष चौथी तिथि साँझ 5 बजेर 14 मिनटसम्म ज्येष्ठा नक्षत्र, भोलि बिहान 3 बजेर 7 मिनटसम्म बरियान योग, दिउँसो 4 बजेर 54 मिनटसम्म भवकरण आनन्दादि योगमा ध्वंसयोग चन्द्रमा वृश्चिक राशिमा भोलि बिहान 3 बजेर 7 मिनटसम्म। यसरी भन्नुपर्दा श्री भस्ययोग चन्द्रमा वृश्चिक राशिमा हिजो पनि थिए, जस्तो आज उत्तर फर्केर अथवा पश्चिम फर्केर दुवैतिर फर्केर काम गर्न सकिने भयो, यात्रा जप तप पनि त्यसरी नै गर्न सकिने भयो र चन्द्रमा सन्मुख वा दाहिना भयो भने सो फल दिन्छन्। यसरी भन्नुपर्दा हिजो आज दुवै दिन उत्तर फर्केर जप तप गर्नु अथवा उत्तरको यात्रा भए सिधै अन्य भएमा के उत्तर गएर गर्नु शुभ रहनेछ। 2079 साल वैशाख 8 गते बृहस्पतिबार 21 अप्रिल 2022 वैशाख कृष्ण पञ्चमी तिथि दिउँसो 2 बजेर 49 मिनटसम्म मूल नक्षत्र, राति 1 बजेर 27 मिनटसम्म परिघ योग, दिउँसो 1 बजेर 50 मिनटसम्म गरकरण आनन्दादि योगमा धूम्र योग चन्द्रमा धनु राशिमा रहेका छन्। आज चन्द्रमा पूर्व दिशा रहनेछन्। काम गर्दा पूर्व फर्केर यात्रा पूर्वको भएमा सिधै र अन्य भएमा केही पूर्व गएर गर्नु शुभ रहनेछ। 2079 साल वैशाख 9 गते शुक्रबार 22 अप्रिल 2022 वैशाख कृष्ण पक्ष षष्ठी तिथि दिउँसो 12 बजेर 23 मिनटसम्म पूर्वषाढा नक्षत्र, राति 11 बजेर 48 मिनटसम्म शिवयोग, बिहान 10 बजेर 44 मिनटसम्म भद्राकरण आनन्दादि योगमा प्रवर्धयोग चन्द्रमा धनुराशिमा भोलि बिहान 5 बजेर 54 मिनटसम्म। त्यसै गरी भद्रा दिउँसो 12 बजेर 23 मिनटदेखि राति 11 बजेर 11 मिनटसम्म पाताल लोकमा रहनेछन् र अरू ग्रहहरू सर्ने छैनन् यो साता र विशेष गरेर चन्द्रमा मात्रै राशि परिवर्तन गर्नेछन्। जस्तै चन्द्रमा 3 गते शनिबार कन्या राशिमा, आइतबार सोमबार तुला राशिमा, जस्तै 6 र 7 गते, माफ गर्नुहोला 4 र 5 गते तुला राशिमा, अनि 6 र 7 मंगलबार बुधबार चन्द्रमा रहनेछन् वृश्चिक राशिमा र त्यसै गरी बृहस्पतिबार र शुक्रबार रहनेछन् धनु राशिमा।
यसरी चन्द्रमा रहनेछन् भने अन्य ग्रहहरू यस प्रकार रहेका छन्। जस्तो यो साताको नव वर्षको पहिलो ग्रह कुण्डली अथवा यो नव वर्षको साता हामीले पहिलोचोटि प्रस्तुत गरेका छौँ यहाँहरू समक्ष। जस्तो मेषमा बुध, सूर्य र राहु बसेका छन् र त्यसै गरी बृहस्पति मीन राशिमा बसेका छन् र शुक्र, मङ्गल कुम्भ राशिमा बसेका छन् र शनि मकर राशिमा बसेका छन् र केतु रहेका छन् केमा भने तुला राशिमा हो। यसरी नव वर्ष आरम्भ भएको छ र साताका समयहरू चन्द्रमा पूर्ण रूपमा क्षीण छैनन्, बली छन् चन्द्रमा भनेर भन्न सकिन्छ। र यहाँहरू समक्ष के भन्नु खोज्या भने जस्तो नव वर्षको एउटा आरम्भको राशि, हामीले नव वर्षको बारेमा, नव वर्षको यसको अधिपति मन्त्रीको बारेमा अनि त्यसमा उपचारका विधिहरू दुवैमा बताएका छौँ। र अब हामी यहाँहरूलाई यो नयाँ वर्षको पहिलो साप्ताहिकमा फेरि पनि शुभकामना प्रदान गर्दै सम्भवतः हाम्रो यो नेपालबाट हामीले रेकर्ड गरिएको तर अमेरिका पुगिसकेपछि प्रस्तुत हुन सक्ने सम्भावना रहन्छ, किनकि यहाँ कोसिस अहिले मेरो अमेरिका जाने भइरहेको छ। सर्वप्रथम मेष राशिबाट, मेष राशिको ग्रहगोचरलाई हेर्दा सुरुमा चन्द्रमा शुभ छैटा भावमा गएर बसेका छन्, त्यसै गरी 12औं भावमा बृहस्पति गएर बसेका छन् र अर्को कुरा के छ भने आठौंमा पनि चन्द्रमा जानेछन्। यसरी हेर्दाखेरि फल मिश्रित रहनेछ, किनभने राशिमा मेषको राहु त्यो बलवान हुन्छ, त्यहाँ उच्च सूर्य पञ्चमेश त्यो पनि बलवान हुन्छ। अनि कर्मस्थानको मालिक शनि आफ्नै घरमा छन्, त्यसलाई पनि शुभ मानिन्छ पाप ग्रह भए पनि। अनि एकादश स्थानमा शुक्र र मङ्गलको संयोग छ, राशि स्वामीसँग सप्तमीको सम्बन्ध छ, त्यो पनि राम्रो हो। अब सुरुको दिनमा रोग बढ्ने, शत्रु बढ्ने, चिन्ता बढ्ने योग देखिन्छ भने यसरी हेर्दाखेरि बुधबार अथवा मङ्गलबार र बुधबारको दिन स्वास्थ्य हानि, आर्थिक कारोबारमा झन्झट, मनमा अशान्ति र लेनदेनमा केही विवादहरू देखिन्छन्। र अन्य दिन भन्नुपर्दाखेरि आइतबार र सोमबार अनि बृहस्पतिबार र शुक्रबारको दिन भने ग्रह गोचर अनुकूल रहनेछन्। किन अनुकूल रहनेछन् भने शुभ चन्द्रमा यहाँ सातौंमा बस्नेछन् अनि यात्रा, व्यापार, वैदेशिक कार्य, विदेशबाट मित्रले सम्झना गर्ने अनि विदेशीका मित्रहरूले सहयोग गर्ने र सवारी साधन जोड्ने अवसर पनि मिल्नेछ। यात्रा व्यापारमा पनि लाभ मिल्नेछ र धार्मिक र सामाजिक कार्यमा पनि खर्च धेरै गर्नु परे पनि मान सम्मान मिल्नेछ। यसरी समग्रमा हेर्दाखेरि के भन्न सकिन्छ भने खर्च बढे पनि आम्दानी प्रशस्त हुनेछ, खर्चको लगानी सही कार्यमा लाग्नेछ। कर्ममा प्रतिस्पर्धा गर्नु परे पनि उच्च मनोबलका साथ गरेको कर्ममा सफलता प्राप्त हुनेछ। त्यसैगरी विद्यास्थानको मालिक शुक्र आफ्नो राशिमा बसेको हुँदा विद्या आर्जनमा पनि अवस्था सरल रहनेछ यो 4 दिनमा। र अन्य 3 दिनमा अलिकति सतर्क रहनुभयो भने यो सातालाई तपाईँले महत्त्वपूर्ण रूपमा अगाडि बढाउन सक्नुहुनेछ। अझै राम्रोको लागि ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप गर्नु उचित हुने देखिन्छ। वृष राशि, वृष राशिको ग्रहगोचरलाई हेर्दा सुरुमा अनुकूल छ, फेरि बीचमा केही प्रतिकूल छ र अन्त्यमा पनि प्रतिकूल देखिन्छ। अब जस्तो सुरुको दिनमा चन्द्रमा शुभ भएर तृतीय पञ्चम भावमा पढाइ, विद्या, बुद्धि र उन्नति प्रगतिको योग हुन्छ भने अब मङ्गलबार र बुधबार वैदेशिक कार्यमा सफलता, पराक्रम वृद्धि हुने, आर्थिक लाभ हुने, मनमा प्रसन्नता बढ्ने, नयाँ नयाँ आर्थिक स्रोतहरू फेला पर्ने, अरूबाट सम्मान पाउने, नोकरी गर्नेहरूले नोकरीमा पदोन्नति हुन सक्ने, राजनीतिमा पनि केही सफलताहरू मिल्न सक्ने देखिन्छन्। कहिले कहिले राम्रो छ त भन्दा सुरुको दिन शनिबार, त्यसै गरी अरू भनेको मङ्गलबार र बुधबारको दिन भने तपाईँले धेरै काम गर्न सक्नुहुनेछ। के के काम गर्न सक्नुहुनेछ? तृतीय तपाईँको बलियो भएपछि पराक्रम वृद्धि हो। पढाइमा परिश्रम गर्नुभयो भने भनेभन्दा बढी लाभ मिल्नेछ। बौद्धिक कार्यमा लाग्नुभयो भने बौद्धिक स्तर बढ्नेछ। व्यापारमा त्यस्तै हुनेछ। अब प्रेम गर्न खोज्ने हुनुहुन्छ भने प्रेममा पनि सफलता प्राप्त हुनेछ। वैवाहिक बन्धनमा बाँध्न चाहनेहरूका लागि यो शुभ दिन हुनेछ र व्यापार र वैदेशिक कार्यमा पनि लाभ मिल्नेछ। कर्मभावमा शुक्र मङ्गलको संयोग छ सप्तमीसँग, जस्तो कि राशि स्वामीको संयोग छ, त्यसलाई शुभयोग मानिन्छ। एकादश स्थानको बृहस्पति त्यसमा पनि आफ्ना नक्षत्रमा अत्यन्त बलशाली रहेका छन्, त्यसैले प्रशस्त आम्दानी गर्न सकिनेछ। यो भए शुभ। अब आइतबार र सोमबार अनि बृहस्पतिबार र शुक्रबारको दिन तपाईँको अन्य ग्रहहरू त यो वर्षभरि जस्तै शुभ छन्, तर यहाँ चन्द्रमा अलिकति कमजोर देखिन्छ। जस्तो 6 र 8 मा शुभ चन्द्रमा बसेका छन्, जसले स्वास्थ्य हानि, शत्रु बाधा, लेनदेनमा विवाद, मनमा केही चिन्ताहरू बढ्न सक्नुहुन्छ र काम गर्ने उत्साहहरूमा कमी आउन सक्छ। त्यसैले महत्त्वपूर्ण कामलाई यदि सुरुको दिन र बिचमा यदि मंगलबार र बुधबार गर्नुभयो भने बढी लाभ मिल्नेछ र अन्य दिनमा केही अप्ठ्याराहरू आउन सक्ने सम्भावना रहेकोले सतर्क रहनुहोला। ओम सोम सोमाय नमः भन्ने मन्त्रको जप साताभरि नै गर्नुहोला। मिथुन राशि। मिथुन राशिको ग्रह गोचरलाई हेर्दा यो साता समग्रमा अनुकूल रहनेछ। हुन त बीचमा केही शत्रुहरू वृद्धि हुने देखिन्छन्, तर पनि के छ भन्दा तपाईको भाग्य भावमा शुक्रसँग मंगल बसेका छन्। सुरुमा चन्द्रमा शुभ चतुर्थ स्थानमा बसेका छन्। आफन्तहरूले तपाईको शब्दलाई अरू पुष्टि गर्नेछन् राम्रो बनाउनका लागि भने बौद्धिक स्तर निकै अगाडि बढ्नेछ, पढाइ लेखाइमा रुचि बढ्नेछ, ज्ञान विज्ञानमा लाग्नेहरूले विशेष सफलता हासिल गर्नेछन्, गीत सङ्गीतमा लेखन मार्गमा त्यस्तै सफलता मिल्नेछ। र अर्को कुरा के छ भने तपाईको सप्तम भावमा चन्द्रमा जानेछन्, यात्रा व्यापार वैदेशिक कार्यमा समेत लाभ मिल्नेछ। अब भाग्य भावमा शुक्र मंगल पञ्चमीसँग एकादशीको सम्बन्ध छ, बुद्धि लगाएर पैसा कमाउन सकिन्छ, धार्मिक र सामाजिक स्तरमा सम्मानसहित दाम पनि प्राप्त हुनेछ। यसरी हेर्दाखेरि एकादश भावमा बुध सूर्य र राहुको संयोग छ, यो महिनाभरि नै उत्तम छ र यो महिनाको उत्तम हिसाबले वर्ष पनि राम्रो हुन सक्छ। र नोकरी राजनीति बाहेक अन्य क्षेत्रमा तपाईका ग्रह गोचर अत्यन्त फलदायी रहनेछन्। तर पनि तपाईको ग्रह गोचरलाई हेर्दाखेरि मंगलबार र बुधबारको दिन भने रोग र शत्रु बढ्न सक्ने, आर्थिक कारोबारमा झन्झट हुन सक्ने देखिन्छ। त्यो दिन यदि महत्त्वपूर्ण काम गर्नु भएन भने अन्य दिनमा गरेका कामबाट सोचेभन्दा बढी सफलता प्राप्त गर्नुहुनेछ। अझै राम्रोको लागि ओम सोम सोमाय नमः, ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जप गर्नु उचित हुनेछ। कर्कट राशि। कर्कट राशिको ग्रह गोचरलाई हेर्दा समग्रमा साताको पूर्वार्ध अनुकूल रहनेछ। हुन त अन्य ग्रहहरूले तपाईलाई साताभरि नै साथ दिएका छन्, तर पनि चन्द्रमा भने अन्तिममा गएर केही प्रतिकूल बनेको देखिन्छ। सुरुमा चन्द्रमा तृतीय भावमा भनिन्छ, राशि स्वामी आँट साहस बढ्नेछ, मनमा उत्साह बढ्नेछ र त्यसैगरी अनि चतुर्थ भावमा बसेको चन्द्रमाले आफन्तहरूसँग सद्भाव बढाउने काम गर्नेछ। घर जग्गा सवारी साधन जोड्ने प्रयास गर्दै हुनुहुन्छ भने त्यहाँ मित्र आफन्तहरूको पूर्ण सहयोग प्राप्त हुनेछ। अनि पञ्चम भावमा तपाईको विशेष गरेर चन्द्रमाको प्रवेश अनि दशम भावमा उच्च सूर्य मेषको राहु अनि साथमा बुध समेत रहेको हुँदा बौद्धिक स्तर पनि निकै अगाडि बढ्नेछ। पढाइ लेखाइमा पनि विशेष सफलता हासिल गर्न सक्नुहुनेछ, यात्रा रमाइलो गर्न सक्नुहुनेछ र नयाँ नयाँ कामको आरम्भ गर्नको लागि यो समय अति अनुकूल रहनेछ। कर्मेश ग्रह तपाईको अनुकूल छ। त्यसैगरी भाग्य भावमा रहेको बृहस्पतिले भाग्यलाई सूर्य जस्तै चम्काउनेछ र धार्मिक र सामाजिक स्तरमा पनि अत्याधिक सम्मान मिल्नेछ। तर अष्टम भावमा शुक्र मंगलको संयोग छ, धातु रोग अनि छाला रोग र साताको अन्तिम दिनमा शत्रु बढ्ने र चिन्ता बढ्ने सम्भावना रहन्छ। त्यसैले समग्रमा ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे नमः भन्ने मन्त्रको जप गर्नु उचित हुनेछ। साता तपाईको बुधबारसम्म अनुकूल रहनेछ। सिंह राशि। सिंह राशिको ग्रहगोचरलाई हेर्दा यो साता समग्रमा राम्रो रहनेछ। सप्तम भावमा शुक्रसँग मंगलको संयोग छ, जो चतुर्थेश र साथमा नवमेश एकल राजयोग बनाएको मंगलको साथमा दशमेश शुक्र समेत रहेका छन्। यो शक्तिशाली राजयोग हो। ऐतिहासिक काम गर्नको लागि नोकरीमा राजनीतिमा समेत यो शुभ अवसरहरू बन्न सक्नेछन्। त्यसैगरी चन्द्रमा द्वितीय भावमा रहेको हुँदा बोलीको प्रभाव अत्यन्तै राम्रो रहनेछ। तृतीय भावको चन्द्रमाले पराक्रम वृद्धि गर्नेछ र चतुर्थ भावको चन्द्रमाले आफन्तहरूसँग सहकार्य, सद्भाव र सहयात्रा गराउने अवसर दिलाउनेछ। पञ्चम भावको माले अष्टम भावमा विपरीत बुद्धिलाई पनि यो साता भने चन्द्रमाले आफ्नो ठाउँमा राख्नेछ र धेरै काम गर्न सक्नुहुनेछ। यात्रा, वैदेशिक कार्य र कूटनीति क्षेत्रमा विशेष सफलता, राजनीतिमा पनि तपाईको वर्चस्व बढ्ने, नोकरीमा कुमीको स्थान प्राप्ति, नयाँ नोकरीको अवसरहरू पनि मिल्न सक्नेछ। र एकादश भावको मालिक तपाईको बुध ग्रह भाग्य भावमा गएर बसेछन्। आम्दानीका शुभ अवसरहरू प्रशस्त मात्रामा मिल्नेछन्। एकादशी र राशि स्वामीको सम्बन्ध भाग्य भावमा मेषको राहुको अनुकूल प्रभावले तपाईलाई राम्रो प्रगति उन्नति गर्नको लागि वातावरण सहज बनाउनेछ। तर यस वर्षको अधिपति बृहस्पति तपाईको अष्टम स्थानमा गएर बसेको हुनाले हामीले नयाँ वर्षमा बताइसकेका छौँ र सकेसम्म तपाईले एक वर्षको लागि पुष्पराज धारण गर्नु उचित हुनेछ र ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्रको जप गर्नु भने सफलता अरू बढी मिल्नेछ। कन्या राशि। कन्या राशिको ग्रहगोचरलाई हेर्दा यो साता समग्रमा हामी साप्ताहिक राशिफलमा चन्द्रमालाई नै विशेष आधार मान्ने भएकाले र सुरुमा चन्द्रमा र बृहस्पतिको परस्पर दृष्टि हुने भएकोले राम्रो छ। तब तपाईको राशिमा चन्द्रमा बस्दाखेरि मिठो खाने, राम्रो राम्रो सल्लाह संवाद गर्ने, नयाँ नयाँ काम गर्ने अवसरहरू प्राप्त हुने, बिग्रेका अल्झेका कामहरूलाई पूर्ति गर्न सकिने र तृतीय भावको मालिक तपाईको मंगल ग्रह छैटा भावमा गएर बसेका छन् र प्रतिस्पर्धामा कामहरू बनाउन सकिन्छ र चतुर्थ भावको मालिक सप्तम भावमा आफन्त इष्टमित्रहरूको सहयोगबाट व्यापार, यात्रा, वैदेशिक कार्यमा सफलता प्राप्त हुनेछ। परिवारजनहरू तपाईका सहयोगी बन्नेछन्। त्यसैगरी भाग्य भावको मालिक तपाईको शुक्र ग्रह छैटा भावमा भाग्यको भरोसा र कर्मको भरोसा भने यो साता नगर्दा उचित हुनेछ, किनभने तपाईको अष्टम भावमा मंगल पनि बसेका छन्, बुध पनि बसेका छन्, सूर्य पनि बसेका छन्। तर पनि दैनिक कुण्डलीमा चन्द्रमा विशेष अधिपति र विशेष आधार भएका कारण तपाईको यो साताभरि नै चन्द्रमा अनुकूल रहने भएको हुनाले प्राविधिक शिक्षामा सफलता अनि घर जग्गा सवारी साधन जोड्न लाग्नु भएको छ भने त्यहाँ सकारात्मक वातावरण बन्नेछ। आफ्नै प्रयास र आफ्नै प्रयत्नले धेरै कामहरू बन्नेछन् र आम्दानी प्रशस्त गर्न सकिने साता हुनेछ। यो तपाईको लागि अझै राम्रोको लागि ओम ब्रेम बृहस्पतये नमः भन्ने मन्त्रको जप गर्नु उचित हुनेछ। तुला राशि। तुला राशिको लागि यो साता सुरुमा केही प्रतिकूल रहनेछ। बाह्रौं भावमा दशमेश चन्द्रमा जस्तै खर्च बढ्ने, विवाद बढ्ने, चिन्ता बढ्ने, काममा अवरोध आउने, मनमा अशान्ति हुने र लेनदेनमा विवाद बढ्न सक्ने सम्भावना देखिन्छ। अनि अढाई शनिको प्रभावले तपाईको आफन्त परिवारहरूसँग पनि केही मतभेद रहन सक्छ शनिबारको दिन। आइतबारदेखि तपाईको ग्रह गोचर अनुकूल बन्नेछ, किनभने दशमेश चन्द्रमा तपाईको राशिमा प्रवेश गर्नेछ, जसले मनोबल बढाउनेछ। अनि मिठो खाने अनि सभा सम्मेलनमा जाने, अन्तर्क्रिया गर्ने, अरूबाट प्रशंसा पाउने, द्वितीय भावमा बसेको चन्द्रमाको अनुकूलताले राज्यले कूटनैतिक क्षेत्रमा तपाईलाई नियुक्ति गर्न सक्ने, कूटनैतिक क्षेत्रमा सकारात्मक प्रभाव पार्न सक्ने, वैदेशिक कार्यमा विशेष सफलता हासिल गर्न सक्ने र तृतीय भावमा बसेको दशमीले नोकरीमा गरेका प्रयासहरू फलदायी रहने, राजनीतिमा गरेका तपाईका कार्यहरू सकारात्मक रहन सक्नेछन्। त्यसैगरी सप्तम भावमा मेषको राहु, एकादशी सूर्य र भाग्य बुधको समेत संयोग रहेको हुँदा आर्थिक लाभ र वैदेशिक व्यापारमा विशेष सफलता, प्रेममा सफलता मिले पनि प्रेमकै कारण पति पत्नीमा केही विवादहरू भने आउन सक्ने रहन्छ। यसरी हेर्दाखेरि पञ्चम भावमा शुक्रसँग मङ्गलको संयोग छ, जो राशि स्वामी अनि द्वितीय सप्तमेशको संयोग हो। त्यसले हेर्दाखेरि बौद्धिक स्तर पढाइमा पनि सफलता प्राप्त हुनेछ। यो साता तपाईको आइतबारदेखि अत्यन्त फलदायी रहनेछ। अझै राम्रोको लागि तपाईले बृहस्पति प्रतिकूल देखेकोले ओम ब्रेम बृहस्पतये नमः भन्ने मन्त्रको जप गर्नु उचित हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिको ग्रह गोचर यो साता समग्रमा अनुकूल रहनेछ, किनकि यो वर्ष नै अति उत्तम वर्ष हो वृश्चिक राशिको लागि। र अर्को महत्त्वपूर्ण कुरा के छ भने यो साता सुरुमा चन्द्रमा एकादश स्थानमा रहनेछ, भाग्य जसले गर्दा भाग्य वृद्धि हुनेछ, आफूमा शक्ति वृद्धि हुनेछ। चन्द्रमा राशिमा प्रवेश गर्नेछन्। द्वितीय स्थानमा चन्द्रमा जानेछन्, भाग्य जसले गर्दा बोलीको प्रभाव बढ्नेछ। सामाजिक क्षेत्रमा सभा सम्मेलनमा गरेका तपाईले गरेका चर्चा परिचर्चाहरू अत्यन्त फलदायी र सकारात्मक रहनेछन्। अनि तृतीय भावमा रहेको शनिले पराक्रम वृद्धि गर्नेछ। चौथा स्थानमा रहेको शुक्र सप्तमीले र प्रेम पनि गराउनेछ, वैवाहिक कुराहरू पनि अगाडि बढाउनेछ र वैदेशिक कार्यमा पनि सफलता दिलाउनेछ। अब यसरी हेर्दाखेरि तपाईको शनि तृतीय स्थानमा अनि बृहस्पति पञ्चम स्थानमा विद्या बुद्धि र सन्तान प्राप्तिको लागि यो वर्षभरि नै अति उत्तम रहनेछ भने दशम भावको मालिक तपाईको छैटा बसे पनि छैटा उच्च सूर्य पाप ग्रह त्यही मेषको राहु, जसले गर्दा शत्रुसँगको प्रतिस्पर्धामा आफ्नो जित हुनेछ। यात्रा रमाइलो र धार्मिक क्षेत्रमा सकारात्मक प्रभाव र विशेष गरेर राजनीतिमा पनि सफलता प्राप्त हुनेछ। यसरी समग्रमा हेर्दाखेरि हप्ताका 5 दिन तपाईको राम्रो रहे पनि आइतबार र सोमबारको दिन चन्द्रमा 12औं भावमा जानेछन्, जहाँ खर्च वृद्धि, केही चिन्ता बढ्ने र घरेलु कुराहरूमा केही मतभेदहरू रहन सक्नेछन्। महत्त्वपूर्ण काम यो 2 दिन गर्नु भएन भने अरू दिनमा सोचे जस्तै र फलदायी कामहरू धेरै गर्न सक्नुहुनेछ। धनुराशि। धनुराशिको ग्रहगोचरलाई हेर्दा समग्रमा मध्यम रहनेछ, किनकि तपाईको चन्द्रमा सुरुमा दशम भावमा अनि एकादश भावमा र अन्त्यमा तपाईको राशिमा बस्नेछन्, जसका कारण शुभ चन्द्रमा दशम भावमा नोकरीमा उन्नति प्रगति, राजनीतिमा सफलता र आर्थिक लाभका अवसरहरू प्रशस्त मात्रामा प्राप्त हुनेछन्। त्यसैगरी द्वितीय भावको चन्द्रमाले बोलीको प्रभाव बढाउनेछन् र तृतीय भावमा रहेको मंगल तथा शुक्रको संयोगले जोश र जाँगर बढ्नेछ, ऐतिहासिक कामहरू धेरै बनाउन सकिनेछ। र अर्को सप्तमीश ग्रह तपाईको गएर बसेका छन् कहाँ? पञ्चम भावमा। पढ्नका लागि विदेश जाँदै हुनुहुन्छ, त्यहाँ छात्रवृत्ति प्राप्त हुनेछ। र अर्को बौद्धिक कामका लागि विदेश जाँदै हुनुहुन्छ, त्यहाँ सम्मान प्राप्त हुनेछ। अनि भाग्येश ग्रह तपाईको उच्च भएको र अनि पञ्चम स्थानमा मेषको राहु बसेको हुँदा ज्ञान विज्ञानमा अनुसन्धान गरिरहेकाहरूका लागि यो अत्यन्त महत्त्वपूर्ण र शुभ अवसर हुनेछ। र एकादशेश ग्रहको अनुकूल प्रभावले आम्दानीका स्रोतहरू चौतर्फी जुट्नेछन्। यसरी हेर्दाखेरि तपाईको साता अनुकूल रहे पनि केन्द्राधिदोष बनाएर बसेको बृहस्पति अनि द्वितीय भावमा रहेको शनि र यसरी हेर्दाखेरि चन्द्रमा बाह्रौं भावमा रहनेछन्। कहिले भन्दाखेरि तपाईको मंगलबार र बुधबार हो। यो दिन खर्च बढ्ने, विवाद बढ्ने, चिन्ता बढ्ने र अनावश्यक तनावहरू आउन सक्ने र झुटा आरोपहरू लाग्न सक्ने भएकोले अत्यन्त संयमित रहनुहोला। यो दिनमा ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप धेरैभन्दा धेरै गर्नुहोला। मकर राशि। मकर राशिको ग्रह गोचरलाई हेर्दा यो साता समग्रमा पूर्वार्ध अनुकूल रहनेछ। भाग्यभावमा शुभ चन्द्रमा सप्तमेश, धार्मिक यात्रा, तीर्थयात्रा, वैवाहिक बन्धनमा बाँधिएर जोडी मिलेर यात्रा अनि व्यावसायिक यात्राको योग देखिन्छ। चन्द्रमा सप्तमेश, जसको कारणले तपाईको मन प्रफुल्ल रहनेछ। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने तपाईको द्वितीय भावमा शुक्र रहेका छन्, तृतीय स्थानको बृहस्पति नौं भावमा देख्नेछन् र चन्द्रमा स्वयं दशम भावमा जानेछन्, जसले नोकरीमा राम्रो, राजनीतिमा पनि लाग्नेहरूलाई केही प्रगति, केही शुभ समाचारहरू सुन्न पाउनेछन्। एकादश भावमा रहेको चन्द्रमाले वैदेशिक मुद्राको लाभको साथसाथै व्यावसायिक लाभ र साथसाथै अनेकन लाभहरू गर्न सक्ने योग देखिन्छ। त्यसैगरी बृहस्पतिको दृष्टि रहन्छ तृतीय स्थानबाट नवम स्थानमा, एकादश स्थानमा। आम्दानीका स्रोतहरू चौतर्फी जुट्नेछन् भने सप्तम भावमा बृहस्पतिको उच्च दृष्टि रहँदा व्यावसायिक क्षेत्रमा विशेष सफलता प्राप्त हुनेछ। यसरी समग्रमा हेर्दाखेरि तपाईको ग्रह गोचरले यो साताको बुधबारसम्म धेरैभन्दा धेरै लाभ दिनेछ र यही समयमा धेरै काम गर्नुहोला। बृहस्पतिबार र शुक्रबार खर्च बढ्ने, विवाद बढ्ने र चिन्ता बढ्ने, आफूमा अहंकार पैदा हुने भएकोले धैर्य गर्नुहोला। ओम सोम सोमाय नमः भन्ने मन्त्रको जप गर्नु। कुम्भ राशि। कुम्भ राशिको ग्रह गोचर सुरुमा प्रतिकूल रहनेछ, किनभने तपाईको बृहस्पति त अनुकूल छन्, शनि प्रतिकूल छन् र चन्द्रमा गएर बस्नेछन् छैटा भावमा। सोगरी भएर शुभ चन्द्रमा जसले शत्रु बढाउने, रोग बढाउने, चिन्ता बढाउने, विवाद बढाउने, अनावश्यक रूपमा खर्च गर्नुपर्ने, अरूको काम गरिदिनु पर्ने, जसको सट्टा अबजस खानुपर्ने देखिन्छ। त्यसैले सुरुको दिन शनिबार बिदा मनाएर आनन्दले ओम सोम सोमाय नमः, ओम सोम शनिश्चराय नमः भन्ने मन्त्र जप गरेर आरामले दिन बिताउनु होला। अब आइतबारदेखि मजाले काम गर्नुहोला, किनभने तपाईको चन्द्रमा प्रवेश गर्नेछन् भाग्य भावमा, जसले भाग्यलाई चम्किलो बनाउनेछ। यहाँ त्यति मात्रैले हुँदैन, किनभने तपाईको राशिमा राजयोग बनेको छ, नवमेश दशमेश शुक्र मंगलको संयोग छ, द्वितीय भावमा बृहस्पति यस वर्षका अधिपति प्रधानमन्त्री बनेका ग्रह द्वितीय भावमा गएर बसेका छन्। र अर्को महत्त्वपूर्ण कुरा के छ, तृतीय भावमा सूर्य मंगल र मेषको राहु, सूर्य माफ गर्नुहोला, सूर्य बुध र मेषको राहु गएर बसेका छन्। आँट र साहस प्रशस्त मात्रामा बढ्नेछ र असम्भव कामलाई सम्भव बनाउन सक्नुहुनेछ। मित्रहरूको पर्याप्त सहयोग मिल्नेछ, बौद्धिक स्तर निकै अगाडि बढ्नेछ र भाग्य, कर्म र आम्दानी समेतको शुभ अवसर देखिन्छ। खर्च बढे पनि लगानी उचित कार्यमा हुनेछ। त्यसैले सुरुको दिनमा धैर्य गर्नुभएको खण्डमा अन्य दिनमा भने सोचेभन्दा बढी लाभ उठाउन सक्नुहुनेछ। अन्तमा मीन राशि। मीन राशिको ग्रह गोचरलाई हेर्दा यो साता समग्रमा अनुकूल रहनेछ, किनभने राशिको बृहस्पति 5, 7 र 9 मा दृष्टि दिन्छन्। चिन्ता त बढाइ नै रहन्छन् राशिको बृहस्पतिले, तर दृष्टि बलवान भएको हुँदा यात्रा, व्यापार, वैदेशिक कार्य सकारात्मक रहनेछ। सुरुकै दिन चन्द्रमा समेत कन्या राशिमा रहेको हुँदा वैदेशिक कार्यमा तपाईँले शनिबार गरेका निर्णयहरू फलीभूत रहनेछन्। भने तृतीय भावको मालिक शुक्र 12औं भावमा छन्। काम गर्दा खर्च अलि बढी गर्नुपर्ने हुन्छ। द्वितीय भावमा राहु अनि सूर्य अथवा षष्ठेश राहु समेत रहँदा तपाईँका शब्दहरू अरूले बङ्ग्याउन सक्छन्, बोल्दा सोचेर बोल्नुपर्ने हुन्छ। र चन्द्रमा सुरुमा सप्तम भावमा रहेकोले अनायास भेटमा विपरीत लिङ्गबाट प्रेमको प्रस्ताव पनि आउन सक्छ। पति पत्नीमा केही सुमधुर सम्बन्ध पनि बन्ने सम्भावना हुन्छ। भने तपाईको भाग्येश ग्रह मंगल द्वितीय भावमा गएर बसेका छन्। धार्मिक कार्यका चर्चा परिचर्चाहरू पनि गर्ने अवसर मिल्न सक्नेछ। दशमेश ग्रहको दृष्टि बलियो रहेको हुँदा कर्म पनि बलियो मान्न सकिन्छ। र त्यसैगरी कर्मस्थानमा चन्द्रमा समेत प्रवेश गर्नेछन्, जसले गर्दा नोकरीमा साताको अन्त्यमा केही शुभ समाचारहरू सुन्न पाइनेछ भने राजनीतिमा केही शुभ चर्चाहरू पनि हुन सक्नेछन् साताको अन्त्यमा। र भाग्य बलियो देखिन्छ, पञ्चमेश ग्रह भाग्य स्थानमा गएर बस्ने हुनाले र बौद्धिक स्तर पनि राम्रो रहनेछ। साताका 5 दिन चन्द्रमा शुभ भएर 7, 9, 10 मा रहने हुनाले र यसरी हेर्दाखेरि अब 12औंमा शुक्र मङ्गल जसले खर्च त बढाउने भयो, एकादश स्थानमा रहेको शनिले आर्थिक लाभ पनि प्रशस्त मात्रामा गराउनेछ। बुध सप्तमेश भएर द्वितीय स्थानमा गएर बसेको हुँदा अन्त्यत तपाईँको सत्यतालाई अरूले स्वीकार्नु पर्ने हुन्छ। यसरी विचार गर्दा अलिकति ध्यान दिनुपर्ने, संयम हुनुपर्ने दिन चाहिँ कहिले हो त भन्दाखेरि आइतबार र सोमबारको दिन चन्द्रमा अष्टम स्थानमा बस्नेछन्। त्यसै गरी 12औं भावमा रहेको मङ्गल शुक्रको प्रतिकूलता र चन्द्रमाको प्रतिकूलताले स्वास्थ्य हानि, शत्रुबाधा र काममा केही अवरोधहरू आउन सक्छन्। आफ्ना निर्णायक शक्तिहरू कमजोर हुन सक्छ, आफूले गरेका निर्णयहरू गलत साबित हुन सक्छन्। यो सन्तानसँग विमत रहन सक्छ। संयम रहनुहोला। ओम सुम सोमाय नमः, ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्रको जप साताभरि नै गर्नुहोला। समग्रमा तपाईँको साताका 5 दिन भने फलिफापपूर्ण रहनेछ। संयमित भएर काम गर्दा धेरैभन्दा धेरै सफलता प्राप्त हुनेछ। हो दर्शकवृन्द, हामीले यहाँहरू समक्ष यो प्रस्तुति नियमित गरेको यो द्वितीय वर्ष पुरा गरेर तृतीय वर्षमा यो साप्ताहिक रूपमा आज प्रवेश गरेका छौँ। यहाँहरूलाई कस्तो लाग्छ? र अबको प्रस्तुति सम्भवतः हामी प्रयास गर्नेछौँ र अमेरिकाको विभिन्न राज्यमा बसेर यहाँहरू समक्ष साप्ताहिक राशिफल हामी पस्कने प्रयास गर्नेछौँ। कति सम्भव हुन्छ यो परदेशको कुरा हो र जसअनुसार यहाँहरूलाई कस्तो लाग्छ आफू बसेको स्थान र बाट उल्लेख गरेर प्रतिक्रिया अवश्य दिनुहुनेछ र यहाँहरू सबैको सफलता, खुसी र प्रसन्नता नै हाम्रो सफलता र सहयात्रा हो। र यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य एकपटक सब्सक्राइब गर्नुहोला। मोजराज उपाध्यायले भने चौतारीको गन्थनबाट आज रेकर्ड त मैले यो नेपालबाटै गरिरहेको छु, सायद प्रस्तुति अमेरिकाको डल्लासबाट हुने सम्भावना बढी छ। त्यसैले यहाँहरू समक्ष विनम्र मेरो अनुरोध के छ भने यदि यहाँहरूले मेरो फेसबुक देख्नुभएको छैन अथवा हेर्नुभएको छैन भने अवश्य हेर्नुहोला र मेरो सम्पूर्ण जानकारीहरू त्यहाँ हुनेछ। आजलाई पनि म यो चौतारी गन्थनबाट बिदाको अनुमति चाहन्छु। हवस् त, नमस्कार।